हुन त केन्द्रीय धामको यो कार्यक्रममा एउटा निमित्तको रूपमा प्रमुख कथाकार बसिदिएको मात्रै हो। यहाँ त हामीले आशीर्वचनहरू श्रवण गर्ने हो। अलग अलग स्थानबाट सन्त गुरुजनहरूको आगमन भएको छ। उहाँहरूको पावन उपस्थितिले यसै पनि हामी धन्य भएका छौँ। यो नौतन धामको दर्शन, परन्तु सप्ताह कार्यक्रममा कुनै न कुनै माध्यमले एक व्यक्तिलाई यहाँ प्रमुख कथाकारको रूपमा तोकिँदा ठिकठाक यो महामती मञ्चको मर्यादा कायम रहनेछ भनेर मात्रै बसेको हो, नत्र म त आशीर्वचन सुन्नको लागि यहाँ बसेको छु। यसले गर्दा बडा आनन्द आइरहेको छ। महामती प्राणनाथजी महाराजले वाणीमा भन्नुभयो, सोही सोहागिन धाम में जो करसी इत रोशन। सोही सोहागिन धाम में। हिजो हामीले, हुन त यो किरन्तनको चौपाई हो, हिजो हामीले प्रकाश ग्रन्थलाई शुभारम्भ गरेका थियौँ। प्रकाश ग्रन्थ एकै आफैमा एक पुष्ट ग्रन्थ हो। जब रास पुरा गरेर त्यो रासको दिव्य आनन्द लियौँ, भनिन्छ रासनो प्रकाश थयो। यो जागनीको लीलामा, काल मायाको ब्रह्माण्डमा जुन जागनीको लीला चल्दैछ, त्यो जागनीको लीलामा रासको त्यो आनन्द तारतमको माध्यमले हृदयमा प्रकाशित हुनु, यसलाई प्रकाश हुनु। आँखा बन्द गर्दा त्यो दिव्य परमात्माको छवि आओस् हृदयमा, किनकि जब हामीले हृदयमा परमात्माको छविलाई अङ्कित गर्दछौँ तब हामी सुन्दर साथ बन्दछौँ। किरन्तन ग्रन्थको यो चौपाई अब मात्र पुष्टि हुँदछ, सोही सुहागिन धाम में जो करसी इत रोशन। इत भनेको संसार हो। त्यो परमधामको दिव्यता, भव्यता, चैतन्यता, त्यो आनन्द, अद्वैत भाव यदि यहाँ दुनियाँमा त्यो ब्रह्मात्माले प्रकट गरेर आफू निजानन्दी बनेर अरूलाई यदि निजानन्दको त्यो दिव्य रसधारा पिलाउँदछ भने यहाँ श्रीजी भन्नुहुँदछ उही हो सोहागिन। विचार गर्नुहोस् त, त्यो परमात्माकी अङ्गना जसलाई शोभा मिलेको छ, श्रृङ्गार गरेकी छ उसले दिव्य परमधामको परमात्माको चरणको शरणागति हुँदै उसले दुनियाँमा बसेर त्यो धर्मका श्रृङ्गार गरेकी छ। 10 प्रकारका धर्मका अलग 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 विधाहरू सम्झाइएको छ, जसमा महामती प्राणनाथजी महाराजले सरल भाषामा हामीलाई धर्म सम्झाउनु भयो। धर्म भनेको के हो त भन्दा तिमीले परमधामलाई दिलमा धारण गर, ब्रह्म आत्माको लागि धर्म त्यही हो। परमधामलाई धारण गर्ने कला, अक्षरातीत ब्रह्मको धामबाट आत्माहरू तल ओर्लिएको प्रथम प्रकरणमा यहाँ हामीले बुझ्न सकिन्छ प्रकाश ग्रन्थमा। काहीँ इणी पेरे किधो रास रमिने आव्या, काहीँ आपण आ अवसर फरिने माग्या, गुजरातीमा छ। प्रकाश ग्रन्थ दुईवटा छ, एउटा गुजरातीमा अनि अर्को त्यसैको अनुवादको रूपमा हिन्दीमा पनि छ। हजुरले 14 ग्रन्थ भनिन्छ नि, 14 ग्रन्थमा प्रकाश ग्रन्थलाई दुईवटा ग्रन्थ गर्ने भने 15 भयो। त्यसै गरी कलश गुजराती अनि कलश हिन्दी छ, त्यो पनि दुईटा छ। त्यसै गरी क्यामतनामा पनि छोटा अनि बडा दुईटा छ। यसरी हेर्दाखेरि हामीले 17वटा ग्रन्थ हामीले यहाँ तारतम सागरमा प्राप्त गर्न सक्दछौँ। विचार गर्नुहोस्, यहाँ महामती प्राणनाथजी महाराजले जब इन्द्रावती सखीले सद्गुरुको वियोगमा गाएको गीत पनि राख्नुभएको छ कलश प्रकाश ग्रन्थमा। माया र ब्रह्मको त्यो दिव्यता, त्यो तफावतलाई, भिन्नतालाई पनि बुझाउनु भएको छ। म समग्र प्रकाश ग्रन्थको मोटामोटी सारांशमा पहिला भन्दैछु हजुरहरूलाई।
लक्ष्मीजीको दृष्टान्त जुन परब्रह्म परमात्माको नाम श्रवण गर्नको लागि उहाँले 7 कल्पान्तसम्म तप गरेको कथा आउँदछ यहाँ प्रकाश ग्रन्थमा। 7 कल्पान्त यानि कि कल्पना त गर्नुहोस्, ब्रह्माजीका 7 दिन, 1000 चतुर्युग बितेपछि ब्रह्माजीको एक दिन बित्दछ। 1000 चतुर्युग यानि कि एक युग, एक चतुर्युगमा 43,20,000 वर्ष हुँदछ एक चतुर्युगमा। कल्पना गर्नुहोस्, 1000 चतुर्युग बितेपछि मात्र एक दिन हुँदछ। त्यो ब्रह्माजीको 7 दिनसम्म माता लक्ष्मीजीले तप गरिन् के को लागि? मात्र ब्रह्मको नामको लागि। भागवतको सारको वर्णन गरिएको छ। श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक छन्, जहाँ प्रथम स्कन्धदेखि लिएर अथवा महात्म्यदेखि जोड्दा, महात्म्यदेखि जोड्दै जोड्दै 12 स्कन्धसम्म पुग्दा अनेक भक्तजनहरूको कथा, 3 प्रकारका ज्ञानका ती विधाहरू, भक्तिका 3 प्रकारका ती सोपानहरूलाई सम्झाइएको छ। परन्तु महामती प्राणनाथजी महाराजले ती भक्तिका सोपानहरू प्रमुख कुन हुन् त? जीवले जगत अनि जगदीशलाई जान्नको लागि जीव अनि जगत जगदीश यो तीनैवटा कुरा भागवतले बुझाएको छ। परन्तु महामती प्राणनाथजी महाराजले त्यो भागवतको सार यहाँ प्रस्तुत गर्नुभएको छ। यस प्रकारले विभिन्न प्रसङ्गलाई जोडेर भक्ति गर्दा हामीले जुन प्रकारको साधना गर्नुपर्दछ त्यो साधनालाई सरल भाषामा जसरी चरखामा हामीले ऊन बाटेर, चरखामा ऊनलाई बाटेर धागो निकाल्दछौँ, श्रीजीले सम्झाउनु भयो यहाँ प्रकाश ग्रन्थमा, हे सुन्दर साथ, हे सुहागिन सखी, तिमीले पनि धर्मरूपी चरखामा भजन रूपी धागोबाट अनि त्यो भक्ति रूपी धागो बाटेर तिमीले परमात्मालाई त्यो धागोबाट जे बनाउनु छ, जुन प्रकारको तिमीले श्रृङ्गार गराउनु छ, त्यो धागोले तयार गरेर तिमीले अर्पण गरिदेऊ, समर्पण गरिदेऊ। यो भाव सम्झाउनु भएको छ। कल्पना त गर्नुहोस्, महामती प्राणनाथजी महाराजको त गहिराई, उहाँले जुन गहिराईमा धर्मलाई बुझाउनु भएको छ, जुन प्रकारले हामीलाई सम्झाउनु भएको छ, जागनीको त्यो दिव्य शब्दलाई बुझाउनु भएको छ, यो शब्दलाई यदि हामीले निकटबाट बुझ्ने हो भने भनिन्छ यहाँ तोल मोल दिल माफक सोही सुहागन धाम में जो करसी इत रोशन, तोल मोल दिल माफक देसी सुख सबन। यदि धर्मको गहिराईलाई आत्माले बुझिदियो भने सोही सुहागिन, सुहागिन वही हुनेछ। सुहागिनको अर्थ बुझौँ पहिला। सुहागिनको अर्थ बाह्य अर्थमा यस्तो लाग्दछ, जसको श्रीमान हयातमा हुन्, प्रत्यक्ष रूपले त्यहाँ प्रस्तुत भएका छन् श्रीमान, साथसाथमा छन् अथवा दुनियाँमै छन्, साथमै छन्, ती नारीलाई सुहागिन नारी भनिन्छ। परन्तु आत्मिक परिभाषा, धर्मको परिभाषाबाट पनि हुन त त्यस्तै त्यस्तै हो। मात्र शरीरको सम्बन्धको पतिलाई बाह्य अर्थबाट लिइयो भने अब आत्माको सम्बन्ध जोसँग छ, हाम्रो आत्माको सम्बन्ध त परमात्माको अलावा अरू कसैसँग हुनै सक्दैन। मनका सम्बन्धहरू हुँदा हुँदछन्, इन्द्रियहरूको सम्बन्ध हुँदछ, मनका हुँदछन्, अनि यो शरीरका पनि सम्बन्ध हुँदछन्, नाता गोता इष्टमित्रहरू छन्। परन्तु सुहागिनको अर्थ प्राणनाथजी महाराजको भाषामा, इन्द्रावती सखीको भाषामा हेर्दा सुहागिन उही हो जसले पूर्ण ब्रह्म परमात्मालाई दिलमा धारण गरेकी छे, जसले परमात्माको कण्ठी धारण गरेकी छे, दीक्षित भएकी छे, जसले निज नाम महामन्त्रलाई आफ्नो उरमा, आफ्नो छातीमा टाँसेकी छे, जसले हृदयमा एक एक त्यो दिव्य परमात्माको छविलाई अङ्कित गरेकी छे, जसले आँखा बन्द गर्दा संसारको आकर्षणलाई हटाएर त्यो दिव्य परमात्माको आकर्षणलाई सजाएकी छे, यो प्राणनाथजी महाराजको भाषामा उसैलाई भनिन्छ सोहागिन। तो हामी त्यो आनन्दका ती हामी अंशहरू जुन दिव्य परमधामको लागि शास्त्रले अनेकानेक हामीलाई प्रमाणको रूपमा सम्झाएको छ, परमधामको नामले हामीलाई बुझाएको छ। क्षणभङ्गुर दुनियाँमा क्षणभङ्गुर शरीर लिएर हामी कुदेका छौँ, हामी हिँडेका छौँ, खेल हेर्दैछौँ, जीवनको यात्रामा अगाडि बढ्दैछौँ। प्राणनाथजी महाराजले भन्नुभयो, हे सुन्दर साथ, तिमीलाई त्यो शोभा प्राप्त भएको छ। त्यो शोभा प्रदान श्रीजीले गर्नुभयो, अक्षरातीतले गर्नुभयो। तो आउनुहोस् न, अब हामी प्रसङ्गमा जाउँ। रासको प्रसङ्ग पुरा गऱ्यौँ। अब प्रकाश हामीले केही प्रसङ्गलाई केही चौपाईको माध्यमबाट हामी बुझ्ने कोसिस गरौँ। परन्तु त्योभन्दा पहिला 12 बजेदेखि हजुरहरू यसरी बस्नु भएको छ नि, गजबले तपस्या गर्नुभएको छ। अब यो त सकिने बेला भयो, कति महानुभावहरूलाई त लाग्यो कि कथा सकियो होला, पछि बिस्तारै बिस्तारै आउनुभयो, सकियो होला भनेर कन्फ्युज भएको थियो। अब त सुरु भयो कथा। यसले गर्दा कथामा प्रवेश गरौँ, प्रसङ्गमा प्रवेश गरौँ। त्योभन्दा पूर्व एउटा सुन्दर भजन हामी श्रवण गर्नेछौँ। अलि जोसिलो भजन, शास्त्रीजीलाई म जोसिलो भजन गाउनको लागि आग्रह गर्दछु, अनि पश्चात हामी अगाडि बढ्नेछौँ।
बोलो कृष्ण कन्हैयालाल को जय। खोजौ म तिमीलाई कहाँ, खोजौ म तिमीलाई कहाँ मुरलीवाले, खोजौ म तिमीलाई कहाँ, खोजौ म तिमीलाई कहाँ मुरलीवाले, खोजौ म तिमीलाई कहाँ, ओ बंसीवाले, खोजौ म तिमीलाई कहाँ। जय हो। रुखमा खोजे पातमा खोजे, रुखमा खोजे पातमा खोजे, रुखमा खोजे पातमा खोजे, रुखमा खोजे पातमा खोजे, फुलमा फुलमा तिम्रो निवास मुरलीवाले, खोजौ म तिमीलाई कहाँ, फुलमा तिम्रो निवास मुरलीवाले, खोजौ म तिमीलाई कहाँ, खोजौ म तिमीलाई कहाँ मुरलीवाले, खोजौ म तिमीलाई कहाँ, खोजौ म तिमीलाई कहाँ मुरलीवाले, खोजौ म तिमीलाई कहाँ। जय हो।
सबैले ताली बजाउने, मस्तीले झुम्ने, आनन्दमा बस्ने।
जय हो। आकाशमा खोजे पातलमा खोजे, आकाशमा खोजे पातलमा खोजे, आकाशमा खोजे मैले पातलमा खोजे, आकाशमा खोजे मैले पातलमा खोजे, आकाशमा खोजे पातलमा खोजे, आकाशमा खोजे पातलमा खोजे, धरतीमा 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 तिम्रो निवास मुरलीवाले, खोजौ म तिमीलाई कहाँ, धरतीमा तिम्रो गङ्गामा खोजे यमुनामा खोजे, गङ्गामा खोजे यमुनामा खोजे, ओ गङ्गामा खोजे मैले यमुनामा खोजे, गङ्गामा खोजे मैले यमुनामा खोजे, गङ्गामा खोजे यमुनामा खोजे, गङ्गामा खोजे यमुनामा खोजे, सागरमा सागरमा ओ सागरमा तिम्रो निवास मुरलीवाले, खोजौँ म तिमीलाई कहाँ। सागरमा तिम्रो निवास मुरलीवाले, खोजौँ म तिमीलाई कहाँ। श्री राधे। ताली बजाउँदै जय हो। मन्दिरमा खोजे तीर्थमा खोजे, मन्दिरमा खोजे तीर्थमा खोजे, मन्दिरमा खोजे मैले मस्जिदमा खोजे, मन्दिरमा खोजे मैले मस्जिदमा खोजे, मन्दिरमा खोजे तीर्थमा खोजे, मन्दिरमा खोजे तीर्थमा खोजे, आत्मामा आत्मामा हो आत्मामा तिम्रो निवास मुरलीवाले, खोजौँ म तिमीलाई कहाँ। आत्मामा तिम्रो निवास मुरलीवाले, खोजौँ म तिमीलाई कहाँ। खोजौँ म तिमीलाई कहाँ मुरलीवाले, खोजौँ म तिमीलाई कहाँ। खोजौँ म तिमीलाई कहाँ मुरलीवाले, खोजौँ म तिमीलाई कहाँ। ओ बंसीवाले, खोजौँ म तिमीलाई कहाँ। ओ मुरलीवाले, खोजौँ म तिमीलाई कहाँ। ओ खोजौँ म तिमीलाई कहाँ। खोजौँ म तिमीलाई कहाँ।
कृष्ण कन्हैया लाल की बडा यो आनन्दलाई हामीले निरन्तर दिन अलि सक्दैनौँ, कारण कि जीव पर्यौँ नि यहाँ।
जय हो।
जीव भएको कारणले गर्दा, दुनियाँ भएको कारणले गर्दा हामीले यो जुन नित्य आनन्दलाई बरकरार राख्न सक्दैनौँ, मात्र यति हो। सोही सुहागिन धाम जो करसी इत रोस, परमधामको दिव्यतालाई, चैतन्यतालाई यहाँ उजागर गर्नु श्रीजीको भाषामा त्यही हो सुहागिन। परन्तु प्रकाश ग्रन्थमा प्राणनाथजी महाराजले अलग अलग प्रसङ्गलाई दिनुभयो। पहिलो नम्बरमा त त्यहाँबाट महाकारण भयो, महाकारणको प्रसङ्ग सम्झाउनु भयो। जब महाकारणको स्थितिमा परमात्माले बोलेका ती शब्दहरू, हामीले गरेका ती बातचितहरू, कुराकानी साराका सारा स्मरण गराइदिनु भयो। अनि भनिएको थियो नि, जब परमात्माले अक्षरातीत धामधनीले दुनियाँमा पठाउनुभन्दा पूर्व हाम्रो सुरता यो धरतीमा आयो त भन्दा पूर्व हामीलाई केही कुराहरू गर्नुभएको थियो। हे सखी, यो खेल अद्भुत हुनेछ, अलि हटके विचित्र प्रकारको हुनेछ, अन्य खेल जस्तो होइन यो। किनकि यस खेलमा तीनवटा काम गर्नेछौ तिमीहरूले। यो खेलमा प्राणनाथजी महाराजले सम्झाउनुहुन्छ। परमधाममा श्रीराजजी महाराजले तीनवटा खेलमा आएर तीन काम गर्ने कुरा गर्नुभएको थियो। के के त? हे सखी, तिमीहरू सत्यबाट असत्य हुनेछौ। पहिलो नम्बरमा यो तन तिमीहरूको सत्य छ नि, परात्म तन बिल्कुल शुद्ध छ, वास्तविक छ, यो सत्य छ, बदलिने छ, सत्य हुनेछ। किनकि जब सपनामा प्रवेश गर्दछ सुरताले, परात्मा तनले जब सपना देख्न थाल्दछ तब सुरताको रूपमा आयो, आत्मा बन्यो, व त्यो सपनाको भयो, त्यो झुटो भयो। त्यसले धारण गर्ने तमाम वस्तु झुठा। यो मनले धारण गर्ने वस्तु, आत्माले धारण गर्ने वस्तु, यदि परमात्मालाई धारण गर्यौ भने अलग कुरा हो, परन्तु संसारका जे वस्तु पदार्थलाई धारण गर्दछ ती तमाम वस्तु झुटा। तिमीले असत्यलाई सत्य मान्नेछौ। पहिलो नम्बरमा यो काम स्मरण गराउनु हुँदछ प्राणनाथजी महाराज यी कुराहरूलाई। हे सखी, दोस्रो काम, तिमी चैतन्य हौ, यहाँ चैतन्यको त्यो दिव्य आनन्दमा बसेकी छौ, परन्तु दुनियाँमा जाने बित्तिकै, खेलमा जाने बित्तिकै तिमी चैतन्यबाट जड बन्नेछौ, जडवत हुनेछौ तिमी। सोच्नुहोस् न, जसरी यो प्लास्टिकको फुलबाट सुगन्ध आउँदैन नि, त्यसै गरी दुनियाँबाट कुनै चैतन्यता हुँदैन। मात्र एक नाम छ, त्यो पनि उसले चाहेको खण्डमा एउटा नाम छ, त्यो चैतन्य नाम यदि उसले चाह्यो भने सुवास छर्दिन्छ, चाह्यो भने उसले सुगन्ध फैलाउँदछ, चाहेन भने त्यो पनि छैन। जडता, असत्यता अनि जडता, जडवत बन्नेछौ, हर प्रकारले जडताका कुराहरू गर्नेछौ, संसारिक कुराहरू तिमीले यसलाई यसरी प्रधानता दिनेछौ ती कुराहरूलाई, जुन अध्यात्म कुरालाई तिमीले बिल्कुल छोड्नेछौ, सत्यलाई छोड्नेछौ, जडतालाई स्वीकार्नेछौ, समात्नेछौ। यो दुईवटा शब्दको तादात्म्यताले, ध्यानले सुन्नुहोला, असत्य अनि जडको दुईवटा शब्दको तादात्म्यताले जुन प्रकट हुनेछ हे सखी, त्यो तिमीलाई हमेसा बिर्नेछ। त्यसले त्यो तेस्रो शब्दको नाम हो दुःख। असत, जड अनि दुःख। जब असत्यलाई हामीले सत्य छ भनेर प्रतीति हुन थाल्दछ, हामीलाई आभास हुन थाल्दछ, यो असत्य नै सत्य हो भन्ने आभास हुन थाल्दछ, तब हाम्रो भित्र जडता हुन थाल्दछ, हामी जडवत बन्दछौँ। अनि जब जीवनमा जड धारण गर्दछौँ नि हामीले, तब सम्झिनुहोस् दुःखको कारणै त्यही हो। यो कुरो त प्राणनाथजी महाराजले भन्नुहुँदछ, मेरो धनी मेरो प्राण प्रीतमले पहिले भनिसकेका थिए परमधाममा। यसकारण त प्रकाश ग्रन्थमा हिन्दीमा जाटी भाषामा गुजराती र हिन्दी दुईटा छ। मलाई लाग्यो कि हजुरको यहाँ गुजराती भन्दा पनि हिन्दी प्रस्तुत गरिनु चौपाई भने यहाँ प्रकाशमा भन्नुभयो यही प्रसङ्गलाई, मेरी सैयल रे शाह आए थे मेरे घर। हे सखी, शाह यानि कि मालिक परमात्मा साहेब, मेरी सैयल रे, हे मेरो सखीहरू, शाह आए थे मेरे घर, मैं पहचान ना कर सकी पिउ चले पुकार पुकार। यो जाटी भाषाको चौपाई परन्तु हिन्दीमा रूपान्तरित भएको अर्थ बडा गजबको छ। जब हामीले तीनवटा शब्दलाई समात्यौँ, असत्यलाई सत्य मान्यौँ अनि जड बन्यौँ, पछि दुखी भयौँ, यो असत जड दुःखमा जब रुमलियौँ तब हाम्रो बुद्धि के भयो? भ्रष्ट भयो, बुद्धि कुण्ठित भयो। बुद्धि कुण्ठित भएपछि हुँदछ के त भन्दा परमात्मालाई बुद्धिले चिन्दैन, जागृत बुद्धिको अभाव भयो। आत्मामा परमात्माको वास हुनुपर्ने थियो, आत्मालाई यसरी ढाकिदियौँ नि, मनको त्यो आवरणले ढाकिदियो। अब के भयो? मैं पहचान न कर सकी, ना कर सकी। यो हामी सबैको आत्माको एक अलग प्रकारको भाव हो। इन्द्रावती सखीले गाइदिनु भयो, अलग कुरा हो, उनी त जागृत थिइन्। इन्द्रावती सखी त जागेकी थिइन् नि। यी सारा का सारा वर्णन कसको लागि हो? यो हजुर हाम्रो लागि। यो आत्मजागनीको कुरो कसको लागि? इन्द्रावती सखीको आत्मा त जुन दिन सद्गुरु महाराजको चरणमा पुगिन् त्यही दिन जागी त सकेको थियो। 12 वर्ष 2 महिना 10 दिनका थिए महाराज ठाकुर, त्यही दिन त जगाइदिनु भएको थियो। जागनीको कुरो, जाग्ने कुरो, मैं पहचान करना ना कर सकी, यो सबै कसको लागि भनेको? हजुर हाम्रो लागि हो यो। किनकि हाम्रो आत्मा आजसम्म जागेको छैन। सुन्दर साथी, बेहोसीमा बसेका छौँ, बेहोसीमा हर काम गर्दैछौँ। सत्य कार्य पनि बेहोसीमा गर्दैछौँ। राम्रै कर्म गरेका होलौँ परन्तु बेहोसीमा, होसमा छैनौँ। यदि होसमा थियौँ भने हामीलाई अद्भुत आनन्द बन्ने थियो। यो तीन प्रकारको जुन शब्द थियो, असत जड दुःख, त्यसलाई त्याग गर्ने थियौँ हामीले।
तो प्राणनाथ जी महाराज भन्नुपर्छ, पिउ आए ना पहचाने मोहे ना परी सुथ। पिउ आए ना पहचाने। सोच्नुहोस् त, यहाँ अलग अलग सन्त मनुष्यहरूको मुखारविन्दबाट हामीले बडा मिठा मिठा शब्दहरू श्रवण गऱ्यौँ। अनि जबदेखि हामी धर्ममा दीक्षित भयौँ, कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको भयौँ, हामी कण्ठी धारण गऱ्यौँ, त्यो दिनदेखि कुनै न कुनै माध्यमले गुरुजनहरूको मुखारविन्दबाट अथवा केही न केही मिडियाको माध्यमबाट हामीले सुनेका छौँ परमधामको कुरो, राज्यको कुरो अनि आत्मजागनीको कुरा, हो कि होइन? हर कुराको सार एउटै थियो हाम्रो जागनी, हर शब्दको अर्थ एउटै थियो त्यो जागनी, हर गुरुजनहरूको उद्देश्य त्यही थियो हामीलाई जगाउने। हर विद्वान मनीषीहरूले एउटै पुकार गरेका थिए, हामी जागौँ। अनि सद्गुरु महाराजले पनि यही पुकार गर्नुभएको थियो, पिउचले पुकार पुकार। त इन्द्रावती सखीले हाम्रो मनस्थितिलाई, हाम्रो यो परिस्थितिलाई, आजको वस्तुस्थितिलाई जानेर यी चौपाईहरू दिनुभएको छ हामीलाई। हे सुन्दर साथ, जागृत हुनुहोस्। त्यो ब्रजरासका एक एक प्रसङ्गलाई याद गर्ने, जागनीको लीलामा बस्ने, यहाँ तारतमको चस्मा लगाउने, त्यो चस्माबाट त्यो ब्रजलाई हेर्ने, रासलाई हेर्ने, विचार गर्नुहोस् त। अनि त सुहागिन भइयो, नत्र कण्ठी धारण गर्यौँ अनि आनन्द आउन थाल्यो, बढ्न थाल्यो, गमक्क पर्यौँ, अब त हामी परमधाम पुग्यौँ। अरे बिना साधना परमधाम पुग्न कठिन छ। चौपाई आउँदछ नि, 100 वर्ष रहो साथ में धनी अनुभव सौबेर, मूल अंकुर दया बिना लेकर में डारे अंधेरा। के भन्नु? 100 वर्ष रहो साथ में धनी अनुभव सौबेर। सुन्दर साथ बनेर 100 वर्षसम्म बसौँ, धामधनीको अलि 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 अनुभव 100 चोटि पनि गरौँ, परन्तु मूल अङ्कुर त्यो परमधामको सम्बन्ध छैन र धनीको दया भएन भने हाम्रो कर्म कुनै पनि बेला बिग्रिन्छ। कृष्ण कन्हैया लाल की।